बैंकिङ प्रणालीमा निक्षेप बढे अनुसार कर्जा माग नहुँदा तरलता थुप्रिरहेको छ। अघिल्ला वर्ष तरलताको संकट बेहोरेको बैंकिङ क्षेत्रमा यतिखेर 7 खर्ब बढी लगानी योग्य रकम थुप्रिएको छ। लामो समयदेखि आर्थिक गतिविधिमा संकुचन र पर्याप्त रकम माग हुन नसकेका कारण कर्जा प्रवाहको वृद्धिदर सोचे जस्तो नदेखिएको नेपाल राष्ट्र बैंक बताउँछ।
अहिलेकै अवस्थामा करिब करिब 65-70 अर्बको हाराहारीमा तरलता छ, तर त्यो भनेको चाहिँ त्यो अकाउन्ट हिसाबमा हो। तर ओभरअल हेऱ्यो भने हामीले चाहिँ बैंक वित्तीय संस्थाहरूलाई सर्ट टर्म चाहिँ उहाँहरूको तरलता खिचिरहेका हुन्छौँ। अनि केही अब भोलि नै म्याच्योर हुनसक्छ, त्यो एक हप्तापछि म्याच्योर हुनसक्छ, फेरि त्यो पैसा फेरि बैंक वित्तीय संस्थामा जान्छ। भनेपछि यो चक्र हेर्ने हो भने अहिलेको समयमा हामीसँग पर्याप्त तरलताको अवस्था छ। त्यसले गर्दा हामीले राष्ट्र ब्याङ्कले विभिन्न किसिमका उपकरणहरू, तरलतालाई खिच्ने उपकरणहरू चाहिँ उपयोग गरेर तरलतालाई खिचिरहेका छौँ, प्रशोचन गरिरहेका छौँ।
लामो समय अधिक तरलता रहँदा आर्थिक स्थायित्वमा समस्या हुने अर्थविद डाक्टर केशवराज आचार्य बताउनुहुन्छ। अधिक तरलताले उद्योग, कल कारखाना, कृषि क्षेत्र, घर जग्गा कारोबार लगायत माग क्षेत्र शिथिल नै रहेको पुष्टि हुने आचार्यको तर्क छ।
तरलता थुप्रियो, तरलता थुप्रिएपछि ब्याजदर पनि घट्यो हैन। अब माग छैन, निजी क्षेत्रले आर्थिक क्रियाकलापमा एकदम कमजोर भएको छ, शिथिल भएको छ, चुप लाएर बसिरहेछ है। त्यसैले यसले के जनाउँछ भने अर्थतन्त्र सकुशल अवस्थामा छैन है, हैन। यसलाई चाहिँ अलिकति ब्लड प्रेसर बढ्न थाल्यो हैन, सुगरको लेभल बढ्न थाल्यो भन्ने जस्तो यसले सङ्केत चाहिँ गर्यो।
ब्याजदर घट्दै गएको अहिलेको अवस्था उत्पादनशील क्षेत्रमा लगानी विस्तार गर्ने अवसर समेत भएको राष्ट्र बैंकको बुझाइ छ।
पछिल्लो समयमा चाहिँ यो हाम्रो आर्थिक गतिविधि अलिकति योभन्दा अगाडिको समयमा आर्थिक गतिविधि अलिकति सङ्कुचन आयो, जुन हामीले एक्सपेक्ट गरे अनुसारको, हामीले सोचे अनुसारले आर्थिक गतिविधि हुन सकेन। त्यो कारणले एग्रिगेट डिमान्ड भन्छौँ, समष्टिगत अर्थतन्त्रको मागहरू राम्ररी चाहिँ डिमान्ड हुन सकेन, जसले गर्दा चाहिँ कर्जा प्रवाह चाहिँ एउटा सोचे अनुसारले, चाहे अनुसारले भएको छैन। त्यसको मतलब चाहिँ अमाउन्टमा चाहिँ, मात्रामा चाहिँ कर्जा प्रवाह प्रशस्त भएको हो, तर कर्जा प्रवाहको जुन वृद्धि दर हुन्छ नि, ग्रोथ चाहिँ विगत वर्षहरूको तुलनामा हेर्दा चाहिँ त्यति धेरै भएको होइन।
अधिक तरलता लामो समयसम्म नरहने भएकाले नराम्रो भन्न नमिल्ने पनि राष्ट्र बैंकको तर्क छ। राष्ट्र बैंकले यो वर्षको मौद्रिक नीतिमा पनि कर्जा विस्तारको लक्ष्य बढाएको छ। यसैले सरकारले लगानीयोग्य वातावरण बनाएर तरलताको उपयोग हुने अवस्था सृजना गर्न भने आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथ प्रमिला खतिवडा, काठमाडौँ।